GTM Online TV.
हाम्रो भूमि हाम्रो देश, प्यारभन्दा प्यारो छ, प्यारभन्दा प्यारो छ। हाम्रो भूमि हाम्रो देश अनि प्राणभन्दा प्यारो। Go back India! हाम्रो भूमि हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो भूमि हाम्रो देश, प्राणभन्दा प्यारो छ। Go back India! Go back India!
देश रहने गाडी देश रहने गाडी छ, देशै नरहेको यत्र गाडी
Go back India! Go back India!
मोदी सरकार खबरदार, मोदी सरकार खबरदार,
खबरदार खबरदार।
सीमा मिच्नु पाइँदैन।
मोदी सरकार मुर्दाबाद, मोदी सरकार मुर्दाबाद।
खबरदार खबरदार,
मोदी सरकार खबरदार, खबरदार खबरदार। काला पानी हाम्रै हो,
हाम्रै हो, हाम्रै हो।
काला पानी हाम्रै हो,
हाम्रै हो, हाम्रै हो।
हाम्रै हो।
सीमा पाइँदैन, पाइँदैन, पाइँदैन।
सीमा मिच्नु पाइँदैन।
पाइँदैन।
काला पानी हाम्रै हो,
हाम्रै हो, हाम्रै हो।
काला पानी हाम्रै हो,
हाम्रै हो, हाम्रै हो।
सीमा मिच्नु पाइँदैन।
सरकार खबरदार, मोदी सरकार मुर्दाबाद, मोदी सरकार मुर्दाबाद। Go back India!
Go back India!
Go back India!
Go back India!
Modi सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मोदी सरकार मुर्दाबाद।
मोदी सरकार खबरदार, खबरदार, खबरदार। सीमा मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। सीमा मिच्न पाइँदैन, पाइँदैन।
मोदी सरकार खबरदार, मोदी सरकार खबरदार।
मुर्दाबाद, मुर्दाबाद। खबरदार, खबरदार।
हाम्रै हो, कालापानी हाम्रै हो। मोदी सरकार खबरदार, सीमा मिच्न पाइँदैन, कालापानी हाम्रै हो। Go back India! Go back India! भारतीय विस्तारवाद मुर्दाबाद।
हेलो, आदरणीय तेह्रथुमवासी देशप्रेमी बुबाआमा दाजुभाइ दिदीबहिनीहरू, शिक्षक शिक्षिका वर्ग, पत्रकार मित्रहरू, विभिन्न राजनीतिक पार्टी सङ्गठनका साथीहरू र यो देशको अमूल्य निधि कलाकार विद्यार्थी साथीहरू, यति बेला हाम्रो देश रोइरहेको छ। भर्खरै मात्रै गरेको आफ्नो राजनीतिक नक्सामा नेपालको अभिन्न अङ्ग, नेपालको राष्ट्रिय भूमि कालापानी नेपालको लिम्पियाधुरा भारतमा भएको गरिरहेको छ। यसको विरुद्धमा आज हामीहरूले तमाम यो जिल्लाका नागरिक समाज, पत्रकार, शिक्षक, विद्यार्थीहरू र विभिन्न राजनीतिक दलका भातृ सङ्गठनका साथीहरूसँग मिलेर यो भारतीय विस्तारवादको विरुद्धमा एउटा सानो विरोधको प्रयास गरिरहेका छौँ। हामीहरूले यति बेला सम्पूर्ण नेपालीहरू, को काङ्ग्रेस, को कम्युनिस्ट, को राप्रपा, को सबै एकजुट भएर हातमा हात मिलाउँदै, काँधमा काँध मिलाउँदै सडक सडकबाट, बस्ती बस्तीबाट, झुपडी र झुपडीहरूबाट हातमा हात मिलाएर यो अतिक्रमणको विरुद्धमा, नेपाली आमाको छातीमाथि बुट बजारेको विरुद्धमा हामीहरू आन्दोलनको ज्वारभाट सिर्जना गर्न जरुर छ। हामीहरूले आन्दोलनको आँधी र हुरी उठान गर्न चलाउन जरुर छ। त्यसो भयो भने यो आन्दोलनले जनताले, सारा नेपाली जनताले उठान गरेको यो आन्दोलनले यो देशलाई, यो देशको सरकारलाई दबाब पुग्नेछ। यो सरकारलाई दबाब पुग्यो, यो देशलाई दबाब पुग्यो भने त्यो भारतीय सरकारलाई दबाब पुग्नेछ। त्यो मार्फत युएन हुँदै संसारलाई त्यो दबाब हुनेछ र भारत सरकारले हामीबाट खोसिएको भूमि फिर्ता गर्न बाध्य हुनेछ भन्ने सोचबाट आज हामीहरू थोरै विद्यार्थी, नागरिक समाज भए पनि यहाँ उपस्थित भएर यो र्यालीमा हामीले विरोध जनाइरहेका छौँ। यसै सन्दर्भमा म यो हाम्रो सानो कोण सभालाई दुई शब्द मार्फत मन्तव्य व्यक्त गरी दिनका लागि प्रेरणा सङ्घ नेपालका केन्द्रीय सदस्य अर्जुन ढुङ्गानालाई हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद।
धन्यवाद देवेन्द्र सर।
आजको यस भारतीय सरकारले नेपालमाथि गरेको गिट्टे नजर र भारतको राजनीतिक नक्सामा हाम्रो भूमि मिचिएको भन्ने देशभरि एउटा विरोध स्वरूप आयोजना गरिरहेको कार्यक्रम अन्तर्गत आज म्याग्दीमा पनि यहाँका दुईवटा विद्यालयले जुन खालको अग्रसरता दिएर र अन्य उपस्थिति दिएर यहाँ विरोध स्वरूप कार्यक्रममा सहभागिता दिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी र विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम म विशेष गरी हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै कुरा गर्न चाहन्न। हामी हाम्रो देश नेपालको एक चिम्टी पनि माटो कुनै पनि विदेशी दलाललाई दिन चाहँदैनौँ। यदि हामीले एक इन्च पनि माटो यदि कसैले हाम्रो मातृभूमिमाथि किते नजर राख्छ भने त्योसँग हामी रगतको खोला बगाउन तयार छौँ, तर हाम्रो भूमि कसैलाई दिन हामी तयार छैनौँ भन्ने कुरा म यहाँबाट राख्न चाहन्छु। आज देश रोइरहेको छ, आज व्यापार गर्ने व्यापारीहरू रोइरहेका छन्, आज गाडी कुदाउने साथीहरू रोइरहेका छन्। देश रहे मात्र हाम्रो व्यापार चल्छ, देश रहे मात्र हाम्रो अस्तित्व रहन्छ, देश रहे मात्र हाम्रो स्वाभिमान रहन्छ। हाम्रो स्वाभिमान, अस्तित्व र हाम्रो स्वअस्तित्वमाथि यदि कसैले कुठाराघात गर्ने प्रयास गर्छ भने मात्र पनि हामी त्यसलाई छोड्नेवाला छैनौँ। र म भारत सरकारलाई यस मञ्चबाट चेतावनी दिन चाहन्छु, यदि हाम्रो सहिष्णुतालाई, हाम्रो संयमतालाई यदि कसैले कमजोरी ठान्छ भने त्यो सारा भुल हुनेछ। यदि हाम्रो संयमतालाई कसैले कमजोरी गरेर 3 करोड नेपाली जनता सीमामा बस्न तयार छन्, सीमामा बस्न तयार छन्। हाम्रो पुर्खाले आर्जेको यो देश, हाम्रो पुर्खाले आर्जेको यो देश कसैले निगाहमा दिएको होइन। हामी त निकै स्वतन्त्र भएका हौँ, हामी त निकै स्वतन्त्र थियौँ। भारत सरकार ब्रिटिसको उपनिवेश भएको थियो, तर हामी कसैको स्वतन्त्र वातावरणप्रति छैन। त्यसकारण म भन्न चाहन्छु, हाम्रो देशलाई, यो सरकारलाई म भन्न चाहन्छु, यदि हाम्रो देशमा खुला सीमा रह्यो भने हाम्रा स्वतन्त्र अभिव्यक्तिहरू र हाम्रो देशलाई सिल लगाउनुपर्छ र पर्खा लगाएर अघि बढ्नुपर्छ भन्ने कुरा म गर्न चाहन्छु। साथीहरू धेरै उठाउनु भएको छ, पानी आएको साथीहरूलाई बिस्तारै समय भएर पानी पनि पानी खानको लागि पनि म अनुरोध गर्दछु। र अर्को कुरा म के भन्न चाहन्छु भने आज देशैभरि विद्यार्थी युवा सबैजनाले आन्दोलन स्वरूप भारत सरकारलाई चाहिँ तपाईँको चेतावनी दिइरहेको अवस्थामा जम्मा हाम्रो 23वटा जिल्लामा 72 स्थानमा जम्मा 60,621 हेक्टर जमिन भारतले कब्जा गरेको छ। त्यसमा अलिअलि पनि हामीले भारत मात्र होइन, छिमेकी चीनले पनि केही न केही गिद्धे नजर लगाइरहेको हामीले बुझ्नु जरुरी छ। र कम्तीमा 10,000 भन्दा बढी हेक्टर चाहिँ 10,000 भन्दा बढी किलोमिटर चाहिँ भारतको चाहिँ सीमामा पर्दो रहेछ। यदि हामीले सीमा सुरक्षाको लागि र यो पर्खा लाउने व्यवस्थापन गरियो भने तपाईँको चाहिँ लागु औषधहरू भयो, चेलीबेटी बेचबिखनदेखि लिएर हाम्रो देशको मात्र सुरक्षा होइन, भारतको पनि सुरक्षा हुने भएको हुँदा म सर्वप्रथम अहिलेको वर्तमान सरकारले हिजो नाकाबन्दीका बेला खेलेको भूमिका आज पनि यो सरकारलाई त्यो मौका आएको छ। यो मौका नचुकाउनको लागि आजको वर्तमान प्रधानमन्त्री सम्माननीय म केपी शर्मा ओलीज्यूलाई के अनुरोध गर्छु भने तपाईँकै पालामा यदि यो देशको स्वाधीनता, राष्ट्रियता र तपाईँको अखण्डलाई बचाउने हो भने तपाईँकै नेतृत्वमा यो सफल हुनेछ। तर विगतमा पनि भएन, मलाई लाग्छ भोलि पनि नहुन सक्छ। आजको यो सुनौलो अवसरमा तपाईँले यो अवसरलाई नचुकाउनुहोस् भन्ने म प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गर्दै, यदि आवश्यकता परे मातृभूमि सुरक्षा गर्नका लागि हामी बलिदानी दिन तयार छौँ भन्ने कुरा राख्दै मलाई छोटो शब्द राख्ने मौका दिनुभएकोमा हाम्रो आयोजक साथीहरूलाई म विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
धन्यवाद अर्जुन भाइलाई। उहाँले यहाँ गल्ती र सत्यहरू राखेर आफ्नो विचार, आफ्नो मन्तव्य व्यक्त गरेर यहाँबाट बिदा भइसक्नुभयो। यति बेला हाम्रो देश वास्तवमै रोइरहेको नाङ्गो आक्रमण गरिरहेको छ। हामी दिन रातै नेपालको हाम्रो प्राणभन्दा प्यारो लिपुल जतिकै लिपुलको एउटा टुक्रा कालापानी लिपुलेख र लिम्पियाधुरा आज भारतीय सरकारले आफ्नो देशको राजनीतिक नक्सामा गाडेर त्यो देशको भारतीय सरकारले आफ्नो राजनीतिक नक्सा रोइरहेका छन्। यसै सन्दर्भमा आज हामी यो विरोध र्यालीमा उपस्थित छौँ। यो विरोध र्यालीमा दुई शब्द राखिदिनु हुनको निमित्त नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य उद्धव तिमसिनाज्यूलाई हार्दिक अनुरोध छ।
TTM Online TV.